नमस्कार, गुड इभिनिङ भन्न चाहन्छु। मैले भोगेको, मैले देखेको, मैले सुनेको, आफ्नो आँखाले देखेको कुरा नेटवर्क मार्केटिङ जहाँ म अहिले फसेर आएँ। हुन त पैसा हुनेको रिटायरमेन्टको लागि एकदम बढिया छ त्यो, होइन, एकदम राम्रो छ। पेन्सनरहरूले अब आफ्नो खर्चले घर चलाउँछन् पेन्सनले, त्यहाँ चाहिँ एक्स्ट्रा कमाइ। अब उमेर भइसकेको छ, एक ज्ञान पनि हुन्छ, त्यहाँ बसिसकेपछि नलेज बढ्छ, यो कुरा सत्य हो, होइन। यहाँ एमएलएम बिजनेसमा नलेज चाहिँ आफ्नो बिल्डअप गर्न सकेन भने नेटवर्क मार्केटिङ चल्नै सक्दैन, त्यो कुरा हो। तर चाहिँ सर्वसाधारण मान्छेलाई जो 2 लाख निकाल्नै सक्दैन त्यस्तो मान्छेलाई चाहिँ प्रलोभनमा फसाएर त्यहाँ ल्याउने, ट्रेनिङ गराउने, त्यसपछि चाहिँ त्यसलाई माइन्ड वास गराइसकेपछि फेरि पैसाको चाहिँ कुरो हुन्छ। त्यो 2 लाख पैसा कसरी निकाल्ने भन्ने टेक्निकहरू पनि उनीहरूले सिकाउँछन्। श्रीमती गहना बेचेर होस् कि आमाको गहना बेचेर होस् कि घर जग्गा बेचेर होस् कि विदेश जाने बहाना बनाएर होस् कि कुनै न कुनै बहानामा उनीहरूले 2 लाख निकाल्न तकको एकदमै बनाउँछन् क्या, त्यहाँ बाध्य गराउँछन्। 2 लाख निकाल्ने तरिका पनि सिकाउँछन्। तपाईँको 2 लाख, तपाईँको 1 करोड ऋण छ भने 1 करोड 2 लाख ऋण आजबाट छ, लेखेर राख्नुहोस्, 1 वर्षभित्र तिरिन्छ भनेर चाहिँ त्यहाँ सिकाइन्छ। मान्छेले होला त नि, 1 वर्षभित्र 1 करोड तिरिन्छ भने पैसा हाल्नुपर्छ भन्ने चाहिँ सोचमा जान्छ। तर त्यहाँ भिज्दै जानु पर्यो, गर्दै जानु पर्यो, गर्न सकिन्छ कि सकिन्न, त्यो खालको ट्यालेन्ट आफूमा छ कि छैन भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ त्यहाँ। त्यहाँ आफूले गर्न सकेन भने त्यही भित्रैबाट जसले तपाईँलाई बोलाएको त्यही मान्छेले के गर्न सुरु गर्छ। त्यो मैले देखेको कुरा हो। मैले गर्न सक्दिनँ, यो हुन सक्दैन, उनीहरूले जे जे भन्यो, जुन सियोमा जोतिनु पर्ने त्यो सियोमा जोतिन लाग्यो भने ठिकै छ, तर उनीहरूले भनेको कुरा मान्न सकिएन, यो हुन सक्दैन भन्न थाल्यो भने त्यही दिनबाट तपाईँको ग्रह दशा सुरु हुन्छ। यो चाहिँ मैले भोगेको कुरा हो। 7 दिनसम्म ट्रेनिङ गर्नसम्म एकदम हाई हाई गराएर अघि पछि हिँडेर हो साथ दिन्छन्। त्यसपछि जब 7 दिनपछि तपाईँ पास हुनुहुन्छ कि हुनुहुन्न भनेर पनि त्यहाँ लेखिएको हुन्छ। अझ त्यसमा केले आजको दिन मैले किन के महसुस गरेँ, कस्तो महसुस गरेँ भन्ने त्यस्तो त्यस्तो पढाइहरू हुन्छ। जहाँ त्यहाँ छ नि तिनीहरूको बारेमा लेखिदिनु पर्ने क्या, हरेक कुराहरू त्यहाँ हुन्न भन्ने कुरा लेख्नै भएन, पुरै उनीहरूको बारेमा पोजिटिभ मात्रै लेखिदिनु पर्ने। अनि म यसको लागि यस्तो बिजनेस गर्न आएको छु भनेर लेखिदिनु पर्ने। म एकदम गरिब भएर यस्तो यस्तो भएर आएको छु, ऋण तिर्नलाई आएको छु भनेर त्यस्तो त्यहाँ 25वटा हुन्छ। त्यहाँ आज पहिलो महिनाको कमाइ मैले यति गर्नेछु, दोस्रो महिनाको कमाइ यति गर्नेछु, बुवा श्रीमतीलाई यो किनिदिन्छु, छोरालाई यो किनिदिन्छु, छोरीलाई यो किनिदिन्छु भनेर त्यो टार्गेट बनाउनु पर्छ। त्यो दोस्रो दिन त्यो टार्गेटमा लेखिएको हुन्छ, 25वटा टार्गेट हुन्छ। त्यो टार्गेट जब हामी 6 दिन पुगिन्छ नि, त्यो यो गर्न सकिन्न भन्ने जस्तो फेरि त्यहाँनिर लाग्छ। जब 80,000को महिनाको 80,000को के अरे एउटा चिज 80,000 पर्ने चिजहरू 5वटा किन्नुपर्छ त्यहाँ। त्यो आफूले बनाउने हो, मैले यो किन्ने छु 80,000 पर्ने सोफा सेट किन्ने छु, टिभी किन्ने छु, यस्तो किन्ने छु दोस्रो तेस्रो महिनामा भनेर लेख्नुपर्छ। अनि त्यो जब 6 दिन पुग्छ मान्छेलाई सपना हुन्छ यस्तो किन्ने छु, यस्तो किन्ने छु भन्ने। त्यसपछि 6-7 दिन पुग्छ, 7 दिन ट्रेनिङ पनि भइन्छ। ट्रेनिङ भइसकेपछि त्यसपछि उनीहरूले हामीले गलत बोलिएको छ भने त्यसैलाई चाहिँ प्रतिकार गर्न सुरु गर्छन्। म कुन ठाउँमा आएँ, किन फसेँ भन्न थालियो भने त्यसपछि हरेक कुराहरूमा तिनीहरू निगरानी राखेर त्यसलाई फेरि त्यसैलाई पोइन्ट बनाएर फेरि तिनीहरू जो नयाँ मान्छे त्योसित घोप्टिन्छन्, तिनीहरूलाई त्यस्तो गराउँछन्। अनि चाहिँ हुन्छ गर्न सक्छु भन्यो भने ठिक छ, पैसा निकाल्नु पनि पर्यो। गर्न सक्दिनँ अब यो ठिक छैन भन्न थाल्यो भने कतिखेर त्यहाँबाट भगाउने भनेर सबै पछि लागेका हुन्छन्। पैसा त 10,000 पहिल्यै फिसमा गइसक्यो, अनि 20%मा लगानी गरेको छ, त्यो पनि गयो 7,000, 17,000 त सिद्धिसक्यो 7 दिनभित्रै। अनि चाहिँ अब 17,000मा खाइयो पियो, अब यो बाटो लाग्ने फेरि सुरु हुन्छ, कि त मान्छे हाल्नु भन्छ कि त बाटो लाग भन्छ। हो, यो भएर नेटवर्क मार्केटिङ गर्न सजिलो छैन भन्ने कुरा मैले त्यहाँ बुझेँ होइन। एमएलएम बिजनेस जो तोले गर्नै सक्दैन होइन। ज्ञानको भण्डार पनि हुनु पर्यो, अनि आफू फस्नु पर्यो, अनि फेरि अरूलाई पनि फसाउँदै जानु पर्यो। अनि जति तल फसाउन सक्यो उति आफू माथि जाने हो। त्यो फसाउनको लागि त्यो जाल थाप्नलाई सानो सजिलो छैन, एकदम गाह्रो छ। आफै फस्नु पर्यो, अनि आफू फसेपछि अरूलाई फसाउँदै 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 चाहिँ जाने हो। त्यहाँ चाहिँ फसाउने भन्दैन, त्यहाँ अवसर दिने भन्छ, चान्स दिने, साथीहरूले बोलाउने भन्दैन, चान्स दिने भन्छ। अवसर दिनुभयो कि दिनु भएन भनेर भन्छ। त्यसरी यो गाह्रो छ। त्यस कारणले हाम्रो गरिब वर्गको लागि यो काम छैन भन्न चाहन्छु। अनि लास्टमा मार्ने तकको पनि धम्की दिन्छन् तिनीहरूले। सुरु सुरुमा फकाउँछन्, अनि जब पैसा हुन्न सबै मिल्छन् त्यहाँ। त्यहाँ कसम, उनीहरूको त कसमै हुन्छ क्या। त्यत्रो 2-3 हजार मान्छे सबै कसम खाएर बसेका छन्। अब यस्तो गरेपछि यस्तो गर्नुपर्छ भन्ने प्लानिङ पुरै टोटल्ली उनीहरूसँग हुने रहेछ। नयाँ मान्छेलाई थाहा हुँदैन उनीहरूले यस्तो गर्छन् भन्ने। सुरु सुरुमा ट्रेनिङ गर्दा खुसी बनाउँछन्, जब ट्रेनिङ भ्याइन्छ पैसाको कुरा आउँछ, पैसाको कुरा आइसकेपछि मान्छेलाई गाह्रो हुन्छ। नोकरी गर्न आएको मान्छे त्यहाँ आएर पैसा तिर्नुपर्छ भन्न बित्तिकै उसलाई चाहिँ गाह्रो हुन्छ। अनि त्यो गाह्रो हुँदाखेरि तिनीहरूले फेरि त्यो गाह्रोमा झन् साह्रो थपिदिन्छन्, अनि चाहिँ मान्छे निक्लिन बाध्य हुन्छ। अनि के भन्छन् तिनीहरूले, असफल मान्छेहरूको कुरा यस्तै हुन्छ, जो सफल हुन्छ नि सफलताको बाटोतिर लाग्छ भन्छन्, जो असफल हुन्छ उँधो जाने मान्छेहरूको कुरा यस्तै हुन्छ भन्छन्, जो त्यहाँबाट निस्केर जाने मान्छेलाई। त्यो गर्दाखेरि यो ठिक छैन, जो तोले यो गर्न सक्दैन। विदेश जानुपर चाहिँ पैसा दिन्छ, निकाल्न सकिन्छ, त्यो कुरा सही हो। हो, नेटवर्क मार्केटिङ एउटा अब एउटा ऋण छैन, अब कम घरको कमाइ गर्ने बाटो छ, 2 लाख रुपियाँ छ साथमा, मान्छे हाल्न साथीहरू बनाउन सकिन्छ भन्ने क्षमता छ भने ज्ञान पनि बढ्छ, जाँदा केही फरक पनि पर्दैन होइन। फाल्तु मान्छेहरू छ, नोकरी नै छैन, केही छैन भने त्यहाँ जाने, साथी बनाउने, त्यही पैसा लगाउनु पर्यो। लास्ट टाइम त्यही हो, त्यो बराबरको पैसा मिल्दैन, फेरि त्यो सामान मिल्दैन। 2 लाखमा राखिसकेपछि त्यो निक्लिने मान्छेलाई तपाईँ सामान बराबर गइसकेको छ, तपाईँले केही दाबी गर्न सक्नुहुन्न भनेर भन्छ। सामान बिकाउने सस्तो खालको सामानलाई 2 लाखमा, त्यो म्याक्सिमम् 25,000को पनि छैन होला के। त्यो कपडा ल्याउनेहरू ल्याउने बेलामा पनि के ल्याउने हो के ल्याउने होइन, त्यो मतलबै छैन। उनीहरूलाई दियो बास, यो यो चाहियो भन्यो, 2 लाख हालेपछि यो चाहियो भनेपछि बास त्यही फ्यात्तै एउटा सानो पल छ त्यहाँ दिने ठाउँ, त्यहाँबाट त्यो मूल्य कति हो भन्ने पनि थाहा छैन, त्यो कपडा कसरी हेर्ने हो भन्ने पनि थाहा छैन। तर त्यो 7 दिनसम्मको गुणगानले के हुन्छ, यहाँ त बबालै खालको कपडा पाइन्छ होला भन्ने हुन्छ। त्यो कपडा बिक्दैन, बिकेको हुन्छ के विश्वास। त्यहाँ मान्छे विश्वास भइसकेको हुन्छ कि त्यो जहाँ पनि त्यही नै हो। ढुङ्गालाई पनि हिरा भनेर चिनायो भने त्यो हिरै हो, त्यो हिरा पनि ढुङ्गा भन्यो भने ढुङ्गै हो, त्यो कुचेर हिँड्छन्। हो त्यही नै हो, बेच्ने तरिका त्यही हो। मान्छेले जे चिज पनि बेच्छ। अब होटल थाप्नेले पनि खाना मिठो छैन भन्न थाल्ने हो भने खाना मिठो हुँदैन। ए दालको झोलै होस् अनि त्यो सागको पनि नुन लागेको होस् नलागेको होस्, एकदम बवाल छ मिठो छ भन्न थाल्यो, त्यो पोजिटिभ भाइब्स आउँछ क्या मान्छेलाई। हो त्यो बेच्ने चाहिँ विश्वास हो क्या बिक्ने भनेको। त्यसरी चाहिँ बिक्छ तिनीहरूको सामान, त्यो हेर्न पनि पर्दैन, ट्याक्क निकाल्यो भित्रबाट अनि दिन्छ एउटा सानो पलबाट, झोलामा हाल्यो अनि टाप कस्यो। त्यो छ त्यहाँको डाइरेक्ट सेलिङ भनेको उहीँ गएर किन्ने। त्यहाँ चाहिँ डाइरेक्ट सेलिङमा के हुन्छ भनेपछि कम्पनीले उत्पादन गर्छ, सिधै कन्ज्युमरको हातमा जान्छ। तर नर्मल कम्पनीबाट के हुन्छ, कम्पनीमा उत्पादन हुन्छ, त्यसपछि डिलरमा जान्छ, त्यसपछि होलसेलरमा, त्यसपछि रिटेलरमा, त्यसपछि कन्ज्युमरमा जान्छ। त्यतिखेरसम्म त्यसको 4% मार्जिन राखे पनि त्यो अलिकति महँगो भन्दा पनि त्यो खासै महँगो त्यो नेटवर्क मार्केटिङ जस्तो महँगो हुँदैन, त्यति गरेर पनि महँगो हुँदैन। तर चाहिँ यो नेटवर्क मार्केटिङमा त्यही 25,000को कपडालाई 2 लाखमा किन्नुपर्छ भन्दाखेरि कति महँगो होला होइन। अब त्यो किन महँगो भएको छ भनेपछि सेमिनारमा हुने खर्चहरू, त्यहाँ खानु पऱ्यो बस्ने मान्छेले तिनी खर्चहरू, सबै त्यहाँ जोडिएको छ के, अरू केही उपाय नै छैन त्यहाँ। अब त्यही तल्लो मान्छेबाट आउने खाने हो, तल्लो मान्छे आएन भने तिनीहरूले खान पनि हरायो, तिनीहरूलाई लोभ लालचमा ल्यायो फसायो, अनि 17,000 त यसै गइहाल्छ त्यत्तिकै पनि। त्यो मेम्बरसिप नबने पनि 17,000 गयो के। आइसी 17,000 भनेको 25-26 हजार नेपाली 6-7 दिनभित्रमा टुङ्गियो त्यहाँ। 7 दिनभित्रमा टुङ्गिएपछि तिनीहरूले एउटा कमिज 7,000मा एउटा कमिज र एउटा प्यान्ट दिन्छ। त्यो भनेको 7,000 भनेको 12,000 नेपालीमा, 6-6 हजारमा 6,000को कमिज 6,000को प्यान्ट। अब सोच्नुहोस् कति महँगो, कसरी बेचिरहेछन्। त्यही कपडा मार्केटमा किन्न जाने हो भने म्याक्सिमम् 1000 रुपियाँको पनि छैन होला के। रेटै पुछ्ने हो भने पनि, रेटै सोध्ने हो भने पनि 1000 रुपियाँ पनि हुँदैन। तर त्यहाँनिर कति कति गुणा माथि राखेर त्यसको मार्जिन राखेर बेच्दाखेरि उनीहरूलाई फाइदा नै छ। अब त्यही हो, त्यहाँ चाहिँ अब के सोच्न पऱ्यो, मैले ज्ञान सिकेँ, यस्तो अनुशासनको पाठहरू सिकियो भन्ने म त्यसैमै चित्त बुझाउनु पर्छ, अर्को उपाय छैन। यो हो नेटवर्क मार्केटिङ। त्यो गर्दाखेरि म त गएर देखेँ होइन, अलिकति फसियो पनि भन्छु म त, किनभने अरूलाई मैले फसाउन चाहिनँ, त्यसरी फसाएर अरूको आँसु लिन सकिन्न। युट्युबमा गएर हेर्नु होला, नेटवर्क मार्केटिङ एकचोटि बिजनेस छिटो बिजनेस हुन्छ, किनभने जहाँ गएर भए पनि फोन गरेर मान्छे बोलाउने हो, लोभ लालचमा पारेर, अनि चाहिँ जसरी भए पनि त्यहाँ लिएर फसाउने हो। त्यो गर्दाखेरि अब दोकान थापे जस्तो त होइन, दोकानमा त अब आए ग्राहक आए दिने हो, नआए नदिने हो, त्यस्तो हुँदैन। त्यहाँ त जसरी भए पनि ल्याउने मान्छे, अनि जसरी भए पनि पैसा हाल्न लगाउने, त्यस्तो छ। मैले यो गर्न सकिनँ होइन, त्यो गर्दाखेरि मलाई एकदम गाह्रो भयो, म चाहिँ निस्केँ। म जस्तो मान्छेहरू चाहिँ नजानु होला भन्न चाहन्छु। 2 लाख रुपियाँ फाल्तु छ, तपाईँ काम बेरोजगारी हुनुहुन्छ, साथीहरू छन् टन्न, पैसावाला छन् भने हो त्यहाँ जाने, बढीभन्दा बढी पैसा कमाउने त्यस्तो हो। तर नर्मल मान्छेले महिनैपछि किस्ता तिर्नुपर्छ भने त्यहाँ गएर 4-5 महिना फेरि त्यहाँ साथी बनाउनु सक्यो भने पैसा आउँदैन, कमिसन आउने हो। पैसा 2 लाख हाल्यो, महिनाको 25,000 एकजना साथी हालियो भने अब 4 दिनभित्र 4जना हालियो भने पनि कमाइ भयो, आफ्नो लगानी उठ्यो। तर उनीहरूले पनि लगानी उठाउनु पर्यो, उनीहरूले काम गर्न छोड्यो भने के गर्ने त नि, गाह्रो हुन्छ नि। हो, त्यो गर्दाखेरि तल्लो मान्छेले काम गर्दैन भने आफू पनि त्यही रोकिने हो। अब ठुल्ठुला मान्छेहरू 2-3 वर्ष बसेकाले त्यो पीडा खप्दै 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 आएर 300-400 जना मान्छे बनाए, दायाँ हाततिर 300 बायाँ हाततिर 400 बन्यो भने पनि तिनीहरूलाई चाहिँ कामै नगरे पनि एउटा न एउटाले त काम गरिदिरहेछ। त्यसरी 400 300मा त सबै त बस्दैनन्, त्यसमध्येमा एउटाले पनि काम गरिरहेको हुन्छ क्या, एउटा एउटाले पनि काम गरिरहेको हुन्छ। हो, त्यो आउने कमिसनबाट उनीहरूलाई फाइदा हुन्छ। जो सुरुमा छ नि, सुरुमा तल बन्ने मान्छे, एकदमै लास्टको स्टेपको मान्छे, त्यतिखेर मान्छे सिद्धियो, नेपालको जनसङ्ख्या नै सिद्धिसक्यो। त्यो नेटवर्क मार्केटिङमा लागिसकेपछि मान्छे नै सिद्धिसक्यो भने त्यतिखेर उसले कहाँबाट मान्छे बनाउने, के गर्ने, आफ्नो डाउनलाइन बनाउन सकेन भने के गर्ने, त्यसको अप्सन छैन। त्यही बेलामा हडताल हुन्छ नेपालमा, आन्दोलन हुन्छ, अनि दुनियाँभरका राजनीतिक उथलपुथलहरू हुने गर्छन्। त्यतिखेर साथी कहाँबाट बनाउने, पैसा कहाँबाट निकाल्ने, होइन, त्यस्तो कुराहरू हुन्छ। त्यतिखेर थप हुन्छ। पेन्सन पाइन्छ भन्छन्, पेन्सन पाइने त्यही हो, तल्लोबाट आउने लेभलकोबाट आउने पैसाहरूमा 5% चाहिँ पाउने हो। त्यो बसी बसिकन पनि त्यो पैसा आउने हो। तर चाहिँ तल्लो लाइनले काम गर्न सकेन भने त्यो पैसा आउँदैन। त्यस कारणले जब मान्छे सिद्धिन्छ नि त्यो पेन्सन पनि सिद्धियो, होइन, पेन्सन पनि त्यही रोकिन्छ। त्यस्तो त्यस कारणले गर्दाखेरि नेटवर्क मार्केटिङ एक दिन कोल्याप्स हुन्छ, कोल्याप्स भएर जान्छ, होइन। हो, 100जना पुग्यो भने एकजनाले राम्रो घर बनाउँछ, राम्रो गाडी चढ्छ, अनि उसको ऋणहरू, ब्याङ्क ब्यालेन्सहरू पनि थुप्रै बनाउँछ। तर त्यो 100जना पुऱ्याउन कति स्टेप पार गर्नुपर्छ, कतिजना सँग बिन्ती गर्नुपर्छ, होइन। त्यहाँ देखियो, कारहरू पनि जितेको पनि देखियो, होइन। मैले आफ्नै आँखाले देखेँ, बलिसरा सिन्जाली मगर भन्ने उहाँ दैलेखको आफ्नो अगाडि कारको चाबी दिएको पनि देखियो, बाइक जितेको पनि देखियो। तिनी पैसा त्यही 2 लाख हामीले हालेको 2 लाखबाटै हो क्या त्यो, अरू केही पनि होइन। त्यहाँ चाहिँ पैसा हाल्नु पऱ्यो बस, तल्लो मान्छेलाई पैसा राख्ने सक्नेको बनाउनु पऱ्यो, सबै जित्ने व्यवस्था छ त्यहाँ। तर त्यहाँ 2 लाख सानो होइन, सानो रकम होइन, सानो रकम पनि होइन। अनि 2 लाख हालिसकेपछि तुरुन्तै आम्दानी पनि गर्न सकिन्न। जसको किस्ता तिर्नुपर्ने हुन्छ त्यो मान्छेलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले म त भन्छु सोचेर सम्झेर मात्र नेटवर्क मार्केटिङमा लाग्नुहोला भन्न चाहन्छु। धेरै कुराहरू छ अझै, म अर्को भिडियोमा भन्नेछु।